इस्लाम धर्मावलम्बीहरुको महान पर्व ईद अर्थात् इदउल फित्र आज हर्षोल्लासका साथ मनाइएको छ। हिजरी सम्वतको रमजान मुबारक महिनाभर रोजा व्रत बसिसकेपछि मुसलमान समुदायले हर्षोल्लासपूर्वक इदउल फित्र मनाएका हुन्। सफा राम्रा कपडा र अत्तर लगाएर इदगाह वा मस्जिदमा गएर ईदको नमाज पढ्ने गरिन्छ। नमाज पढिसकेपछि एक अर्कासँग गला मिलाएर ईदको शुभकामना आदान प्रदान गर्दै भाइचारा र आत्मीयता साटासाट गर्ने गरिन्छ। ईदमा आफन्त र छिमेकीहरूलाई बोलाएर सेवाई, खजुरी लगायतका मिठा मिठा परिकारहरू खुवाउने र खाने चलन छ। ईदका अवसरमा दुखी गरिबहरूलाई दान गर्ने पनि परम्परा रहेको छ, जुन मुसलमानहरूमा अनिवार्य जस्तै मानिन्छ। २०६८ सालको जनगणना अनुसार मुलुकमा इस्लाम धर्म मान्ने मुसलमान ११,६४,००० भन्दा बढी रहेका छन्। ईद मनाउन सरकारले आज सार्वजनिक बिदा पनि दिएको थियो। यता मुसलमान बाहुल्य क्षेत्रमा ईद पर्व धुमधामका साथ मनाइएको छ। विराटनगरका मुस्लिम समुदायहरूले शान्ति र स्थायित्वको कामना गर्दै ईद पर्व मनाएका छन्। विराटनगरमा स्थानीय मस्जिद र ईदगाहमा भेला भई ईदको नमाज पढेका थिए। ईद पर्वको उपलक्ष्यमा उनीहरूले वर्षभरिको रिस राग द्वेषको अन्त्य गर्दै आपसमा गला मिलाएर भातृत्वको कामना समेत गरेका छन्। यस्तै सुनसरीका विभिन्न स्थानमा पनि ईद पर्व मनाइएको छ। मुसलमान समुदायले पवित्र महिना रमजानको महिना अवधिभर व्रत बस्ने चलन छ। सुनसरीको भुटाहामा मुसलमान समुदायको बाक्लो उपस्थितिका बीच इदउल फित्र मनाइएको छ। हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारीले भुटाहाको ईदगाह मुलुककै सबैभन्दा ठूलो भएको बताउनुभयो।
नेपाल अधिराजमा यो ईदगाह भनेको यो ठुलो ईदगाह हो। यसमा लगभग हामी कहाँ ८,००० देखि १०,००० मान्छे यहाँ नमाज पढ्न आउँछ।
मुसलमान समुदायको बाहुल्यता रहेको कपिलवस्तुमा ईद अर्थात् इदउल फित्र हर्षोल्लासपूर्वक मनाइएको छ। मुसलमान अगुवाहरूले ईद जस्तै मुसलमानका अन्य पर्वमा पनि बिदा दिन माग गरेका छन्।
हामी धेरै खुसी छु, किनभने सरकारले चाहिँ हाम्रो यो ईद पर्वमा चाहिँ बिदा दिएको हुनाले हामी यो मुस्लिम समुदायहरू सरकारप्रति आभार प्रकट गर्दछु र धेरै हामी हर्षित छु। यस्तै चाहिँ बिदा चाहिँ बकरीद र 12 रबी अव्वल मोहम्मद डेमा पनि भयो भने हामी चाहिँ धेरै खुसी हुनेछु र मुस्लिम समुदायको तर्फबाट म सरकारलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु।
एक महिना लामो रमजानको कठोर व्रत लिएपछि भोलिपल्ट चन्द्रमा हेरेपछि मुस्लिम समुदायले ईद पर्व मनाउने गर्छन्।